नमस्कार साथीहरू, आज वैशाख 3 गते बिहिबारको नेप्सेको अपडेट र तपाईहरुकै अनुरोधमा हिमालयन हाइड्रो पावर कम्पनी लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। बजारको बारेमा नकारात्मक कुराहरू फैलिँदाखेरि र सरकारले चाहिँ 2062-63 साल यता उच्च ओहदामा बसेका मान्छेहरूको सम्पत्ति छानबिन गर्ने भनेर आयोग निर्माण गर्दाखेरि त्यसको असर आज बजारमा देखिएको छ। आज नेप्से इन्डेक्स 33.83 अङ्कले घट्दै 9 अरब 31 करोडभन्दा माथिको कारोबार रकम पर्दै बजारले आजलाई बन्द दिएको छ। नेप्सेको आजको अवस्थालाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दा के देखिन्छ, नेप्से कहाँबाट फर्किन सक्छ, बजारमा फैलिएको यो हल्ला बिना आधारको हल्ला हो कि के आधार छन् भन्ने सन्दर्भमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ। र हाइड्रो पावर सेक्टरले हिजो मात्र एउटा नयाँ हाई बनाएको थियो, फेरि आज करेक्सनमा आएको छ। यो सेक्टरको अवस्था र यो सेक्टर अन्तर्गतको तपाईँहरूकै अनुरोधको लाई मध्यनजर राख्दै हिमालयन हाइड्रो पावर कम्पनीको सेकेन्ड क्वार्टरको रिपोर्टको अवस्था कस्तो छ, यो कम्पनीको टेक्निकल अवस्था कस्तो छ, कुन ब्रोकरले बाई गर्दैछ, कुन ब्रोकरले सेल गर्दैछ भन्ने सन्दर्भमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ। आजको यो महत्त्वपूर्ण भिडियो हेरेर साथ दिनको लागि तपाईँलाई अनुरोध गर्दै अब म तपाईँहरूको ध्यान आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु।
साथीहरू, आज लगानीकर्ताको सेन्टिमेन्टको अवस्थालाई यो फेयर एन्ड ग्रिड मिटरबाट विश्लेषण गर्दा लगानीकर्ताहरू अझै पनि ग्रिडीमै छन्। यो घडीको सुई ग्रिडी र यो न्युट्रलको दोसाँधमा आएर आज बन्द दिएको छ, तर ग्रिडीमै छ। 60.35 अङ्कमा घडीको सुई छ, 60 भन्दा माथि ग्रिडी भनेर हामीले बुझ्नुपर्ने हुन्छ भने आज नेप्से 1.18% घट्दै 2833.03 अङ्कमा बन्द दिएको छ। सबै सब इन्डेक्सहरू पनि घटेका छन्, सबै सेक्टरहरू पनि घटेका छन्। आज सर्वाधिक घट्ने सेक्टरमा फाइनान्स सेक्टर रहेछ, त्यस्तै गरी hydro power sector, development bank, manufacturing, non life, trading लगायतका सेक्टरहरू आज घटेका रहेछन् भने आज टप गेनरमा यो rich line energy limited, SK HEL, त्यस्तै गरी यो होटल फरेस्ट, त्यस्तै गरी यो पाल्पा सिमेन्ट, एसआइपिडी भनेको शिखर पावर, एएचएल भनेको एसियन हाइड्रो पावर, एचएचएल भनेको हिमालयन हाइड्रो पावर लिमिटेड, जुन कम्पनीको आज हामीले विश्लेषण पनि गर्न खोज्दैछौँ, फन्ड, यो Himalayan Everest insurance limited promoter share र डेभेन्चर, धेरैजसो यिनी नयाँ जेनजी स्टकहरू मात्रै टप गेनरमा छन् भने टप लुजरमा सिन्धु छ, बिडिसी छ, बिजिएचएल छ, त्यस्तै गरी क्रिस्ट छ, केकेएससी छ, हिमाल दोलखा छ, त्यस्तै गरी एकेजिसिएल छ, एसवाई प्यानल छ, एनआरआइसी छ, एलइसी लगायतका कम्पनीहरू आज टप लुजरमा रहेछ भने टप टर्नओभरमा रिलायन्स स्पिनिङ मिल्स रहेछ, त्यस्तै गरी एनएचपिसी रहेछ, एसवाई प्यानल, एसओएचएल, रिडी, बिइडिसी, एकेजिसिएल, सिबम, एनजिपिएल, हिमालयन हाइड्रो लगायतका कम्पनीहरू आज टप टर्नओभरमा रहेछन्। टप सेक्टरमा हाइड्रो नै छ, 5 अरबभन्दा माथिको कारोबार हाइड्रोमै छ। यो भनेको 50% भन्दा बढी हाइड्रोमै कारोबार भएको छ भने म्यानुफ्याक्चरिङ पनि अरबभन्दा माथिको कारोबार सहित आफूलाई दोस्रो सेक्टरमा उभ्याउन सफल भएको छ। 1 अरब 61 crore commercial bank, development, other investment लगायतका सेक्टरहरू आज टप सेक्टरमा रहेछन् भने नेप्सेको कन्ट्रिब्युटरमा आज यिनी नयाँ कम्पनीहरू मात्रै बजार बढाउने भूमिकामा रहेछन् भने बजार घटाउने भूमिकामा आज एनआरआइसीको प्रमुख भूमिका रहेछ। त्यसै गरी Reliance spinning mills, BBC, HRL, HIDCL, upper, NIMB लगायतका अलि हाई क्यापका कम्पनीहरू आज व्यापक रूपमा घट्दाखेरि बजार चाहिँ घटेको अवस्था देखिन्छ। 4.30 अङ्क बढाउने भूमिकामा देखियो भने 37.80 अङ्क चाहिँ घटाउने भूमिकामा देखियो भन्ने कुरा यहाँबाट राखिसके पछाडि आज दिनमा टप 10 ब्रोकरको फ्लोर सिटबाट बजारमा डिमान्ड र सप्लाईको पक्षलाई हेर्दा आज पनि 58को बाइङ नै छ। त्यसै गरी अर्को चाहिँ तपाईँको 49को बाइङ छ, त्यस्तै गरी अर्को चाहिँ 77को बाई छ। यसरी तिनवटा ब्रोकरको मात्रै बाई रहेछ, बाँकी सातवटा ब्रोकरको सेल छ। हिजो पनि तिनवटाको बाई थियो, सातवटाको सेल थियो। आज बहुमत ब्रोकरको सेल भएको हुनाले बजारमा सप्लाई पक्ष अलिक बढी देखिन्छ भन्ने कुरा तपाईँलाई राखिसके पछाडि आजको नेप्सेलाई प्राइस एक्सनबाट विश्लेषण गर्दा बजारले यो लो लगाएर जुन 2669.70 को लो लगाइसकेपछि एउटा हाई बनाउन गयो, 2866.63 को हाई बनाएर फेरि दुई दिन करेक्सन भएर 2827.06 सम्म झऱ्यो।
त्यस पछाडि हिजो फेरि 33.27 अङ्कले बढेर 2879.81 को हाई बनायो। आज फेरि 33.84 अङ्कले घटेर हिजोको घटाइ बढाइलाई पुरै छोपेर एउटा चाहिँ यस्तो प्रकारको बेरिस क्यान्डल आज फर्मेसन भएको छ र बजारले अब यो पहिलाको मजबुत रेसिस्टेन्सलाई अब सपोर्ट बनाउँछ। जुन सपोर्ट भनेको 2775 देखि 2815 को लेभलमा एउटा मजबुत सपोर्ट छ, त्यही सपोर्टमा सपोर्ट लिएर उठ्न सक्ने सम्भावना प्रबल छ र एउटा रेन्ज बनाएको छ बजारले। र आज बजार किन घट्यो भन्ने तपाईहरु सबैलाई सर्वाधिक थाहै छ। यहाँबाट बढेको बजारमा एउटा प्रफिट बुक पनि होला। दोस्रो प्रमुख कुरा भनेको पूर्व कर्मचारी जो मेलम्ची खानेपानीमा भ्रष्टाचारमा चुर्लममा डुबेका मान्छेले शेयर बजारको बारेमा तथानाम लेखिदिँदाखेरि त्यो एउटा असर बजारमा देखिएको छ भने अर्को असर चाहिँ हिजो जुन सरकारले यो 62 63 यता उच्च ओहदामा बसेका कर्मचारीदेखि लिएर हरेक प्रकृतिका मान्छेहरूको सम्पत्ति छानबिन गर्ने भनेर छानबिन समिति गठन गर्दा यो समितिले शेयर बजारमा लागेका लगानीकर्ताहरूको पनि सम्पत्ति छानबिन गर्ने हो कि भन्ने त्रासले गर्दाखेरि पनि आज बजार घटेको हुनसक्छ। तर शेयर बजार मैत्री कुरा लगातार अर्थमन्त्रीले र अहिलेको सरकारले गरिराखेका छन्। अब कुरा मात्रै गरेर भएन, अब छिटोभन्दा छिटो एक्सनमा जानु पर्यो, लगानीकर्तालाई पूर्ण विश्वस्त दिनु पर्यो। हुन त यसभन्दा अगाडि नै अर्थमन्त्रीले शेयर बजारमा कालो धन सेतो धन कुनै छानबिन हुँदैन, खालि यो इन्साइडर ट्रेडिङलाई हामी नियन्त्रण गर्छौँ भन्ने मात्रै कुरा गर्नुभएको थियो। त्यस्तो प्रकारको धनको छानबिन हुँदैन भनेर भनिसकेको कुरालाई लगानीकर्ताहरूले फेरि सम्पत्ति छानबिन हुने रहेछ कि भन्ने त्रासले गर्दा आज बजार घटेको। हामी हल्लै हल्लाको पछाडि लाग्ने एउटा बानी पनि छ हामी नेपाली लगानीकर्ताहरूको, त्यो असर आज बजारमा देखिएको छ। हिजोको क्यान्डल आजको क्यान्डलले छोपेको छ। अब यस्तो प्रकारको क्यान्डल चाहिँ बेरिस इन्गल्फिङ क्यान्डल भनेर पनि भनिन्छ डबल क्यान्डलस्टिक प्याटर्नबाट, तर पुरै ढाकेको चाहिँ छैन, यो रियल बडी चाहिँ ढाकेको छ। हिजोको लो भन्दा आजको लो अलिक कम भएको छ, करिब एक अङ्क जतिले आज घटेर हिजोको लो भन्दा तल गएर बन्द दिएको छ र आज 33.84 अङ्कले बजार घटेर तपाईँको 2833.03 मा क्लोजिङ दिएको छ। लो त कतिसम्म आएको रहेछ भन्दा 2822.68 सम्म आएको रहेछ। अब यो 61.8% मजबुत सपोर्ट हुन्छ, त्यसकारण अब भोलि शुक्रबार बजार छ र इतिहासलाई हेर्दाखेरि हाम्रो यसभन्दा अगाडिको शुक्रबार जति दिन बजार खोल्यो त्यो दिन पनि घटेकै थियो, अस्ति एक दिन खोल्दा पनि घटेकै थियो। अब त्यो इतिहासलाई ब्रेकआउट गर्दै भोलि बजार हरियो भएर बन्द दिन सफल भयो भने फेरि शुक्रबार इतिहास नयाँ कायम हुनेछ। र लगानीकर्ता यसरी हल्लाको पछाडि दौडिनु भन्दा पनि यथार्थ कुरा के हो भनेर बुझेर लगानी गर्दाले उचित होला भन्ने हाम्रो अनुरोध छ। बजार बढेपछि घट्छ, घटेपछि बढ्छ। अब यहाँबाट एउटा हाई बनाएर अब हायर लो बनाउन खोज्दैछ कि बजारले, यो लो भन्दा यो लो माथि बनाएर ए 2800 को लाइनमा एउटा हायर लो बनाएर अनि हायर हाईतर्फ जाँदै गर्दाखेरि बल्ल बजारको ट्रेन्ड चाहिँ रिभर्सल भएर एउटा क्यारेक्टर चेन्ज गरेर बजार केमा जान सक्छ भन्दा अप ट्रेन्डमा जान सक्छ। र बजार माथि जाँदाखेरि अब यी तीनवटा क्यान्डल, जस्तै यो क्यान्डल 2866, यो क्यान्डल तपाईँको 2879, यो क्यान्डल आजको 2869। अब तपाईँले यो 2870 देखि 2880 को लेभललाई एउटा माइनर के मान्न सक्नुहुन्छ भन्दा अब रेसिस्टेन्स, किनभने दुई वा दुईभन्दा बढी क्यान्डल एउटै लेभलबाट खसिराखेको छ भने त्यो रेसिस्टेन्स हुन्छ, दुई वा दुईभन्दा बढी क्यान्डल एउटै लेभलबाट फर्किरहेको छ भने त्यो सपोर्ट हुन्छ भनेर हामीले बुझ्नु पर्यो। सपोर्ट चाहिँ तपाईँको यही 2815 देखि 20 को लेभलमा सपोर्ट, 2870 देखि 2880 को लेभलमा एकदमै माइनर के देखियो भन्दा रेसिस्टेन्स देखियो र यहाँबाट फर्केपछि त बजार यो ट्रेन्डलाई ब्रेकआउट गर्दै 2970 देखि 3030 मा जान सक्ने सम्भावना रहन्छ कि भनेर हामीले हिजोको भिडियोमा पनि भनेका थियौँ, आज पनि त्यही भन्दैछौँ। ब्रेकआउट पछि रिटेस्ट गर्न पनि खोज्दै गरेको हो कि जस्तो अवस्था देखिन्छ, रिटेस्ट त यतै गरेको हो कि भनेर हिजोको क्यान्डलले भेरिफिकेसन गरेको थियो, तर हिजोको बुलिस क्यान्डल आज के भयो भन्दा इन्भ्यालिड भयो भनेर हामीले बुझ्नुपर्ने हुन्छ भने यता सुपर ट्रेन्डले त यता बाई दिएको अहिलेसम्म बाई भ्यालिडै छ, सुपर ट्रेन्डबाट डराउनु पर्ने आवश्यकता छैन। पिभोटको बेस लाइन पनि त्यहीँ पर्छ, त्यही भएर 2815 एउटा मजबुत के छ त भन्दा सपोर्ट जोन छ भनेर हामीले बुझ्नु पर्यो। एमए 50 दिनभन्दा माथि नै छ, यसबाट पनि डराउनु पर्यो। इएमए 50 दिनभन्दा माथि नै छ, इएमए 50 दिन यही लेभलमा 2776तिर पर्छ। 2775 देखि 2815लाई हामीले एउटा स्ट्रङ पहिलाको रेसिस्टेन्स जोनलाई अब सपोर्ट जोन मानेका छौँ। त्यसै गरी भोल्युम आज बजार घट्दा भोल्युम घटेको छ। चुकुलको यो रेसिस्टेन्स भनेको यसले धेरै तलै देखाउँदैछ।
सपोर्ट भनेको रेसिस्टेन्स भनेको 2911तिर यदि यो क्यान्डललाई आधार मानेको छ भन्ने कुरा प्राइस सेक्सनबाट राखिसकेपछि बोलिन्जर बेन्डबाट हामीले हिजो पनि भनेका थियौँ, बेन्ड अलिकति प्यारल रूपमा अगाडि बढ्दैछ, बजार केही साइडवेज ट्रेन्डमा जान खोजेको कि जस्तो देखिएको छ भनेका थियौँ। नभन्दै यहाँ बजारले एउटा रेन्ज निर्माण गर्दै गरेको अवस्था देखिन्छ। यो एउटा रेन्ज, यो एउटा रेन्ज। अब यो रेन्जलाई जबसम्म माथि ब्रेकआउट गर्दैन तबसम्म अप ट्रेन्डमा जान सक्ने सम्भावना हुँदैन, जबसम्म तल ब्रेकडाउन गर्दैन तबसम्म डाउन ट्रेन्डमा जान सक्ने सम्भावना हुँदैन। अब यदि बजार 2800 को भन्दा तल गयो अथवा 2820 भन्दा तल गयो भने अलिकति नेगेटिभ हुन सक्ने सम्भावना हुन्छ। बेन्डबाट हेर्दा बजार साइडवेज ट्रेन्डमा चलेको कि जस्तो अवस्था देखिन्छ भने आज अर्को सुखद कुरा एउटा के मान्नु पर्यो भन्दा बजार घटेको छ। आज बजार तपाईँको करिब 34 अङ्कले जति 33 पोइन्ट भन्दा बढी अङ्कले घटेको छ, कारोबार रकम पनि घटेको छ। 9 अरब 31 करोडको कारोबार छ, जबकि हिजो कति थियो कारोबार? हिजो थियो 10 अरब 53 करोडको कारोबार थियो। यसरी बजार घट्दा कारोबार पनि घट्छ भने त्यो एकदमै सकारात्मक मान्नुपर्छ। बजार बढ्दा कारोबार रकम पनि बढ्छ भने त्यो पनि सकारात्मक मान्नुपर्छ। बजार घट्यो कारोबार रकम बढ्यो भने त्यो चाहिँ नकारात्मक मान्नुपर्छ। एभरेज भोल्युमभन्दा तलकै भोल्युम परिराखेको छ। बिग फिसरहरूले विभिन्न जुन अहिले बजारमा फन्ड आइराखेका छन्, यो दीपक भट्टदेखि लिएर यो साहिल अग्रवालको छानबिन, त्यस्तै गरी विभिन्न मान्छेहरूले बजारको बारेमा गरेका नकारात्मक कुराहरूले गर्दा अलिकति ठुला लगानीकर्ताहरू आक्रामक रूपमा प्रवेश गर्न नसकेका हुन् कि जस्तो अवस्था पनि देखिन्छ। यो भोल्युमलाई हेर्दाखेरि भोल्युम घटेको छ, त्यो चाहिँ राम्रै मान्नु पर्यो। आरएसआईले अलिकति एम प्याटर्न जस्तो बनाउन खोजेको कि जस्तो देखिन्छ। अब स्मुथिङ लाइनमा सपोर्ट लिन्छ कि लिन्न भनेर हामीले बुझ्नु पर्यो। आरएसआई न्युट्रल जोनतिरै छ, न्युट्रल जोनभन्दा माथि छ, तर आरएसआई न्युट्रल जोनभन्दा तल नजाँदासम्म हामी आत्तिहाल्नुपर्ने आवश्यकता छैन भनेर मैले तपाईँलाई भनिराखेको छु। यता स्टोकेस यो एमएसिडीबाट हेर्दाखेरि एमएसिडीको बार हिजो 16.91 थियो, आज 16.36 छ। हिजोको भन्दा थोरै छोटिएको छ, आज थोरै छोटिएको छ। तर एमएसिडी 12 डेज लाइन अलिकति तल झुकेको छ। आज बजार बढेको भए बुलिस क्रसओभर गर्थ्यो, हामीले हिजै भनेका थियौँ, तर आज बजार घट्न जाँदाखेरि यो सिग्नल लाइन र एमएसिडी लाइन चाहिँको दूरी एकदमै नजिक बनेको छ। आजको दूरी हेर्नुहुन्छ भने यो 14.18मा एमएसिडी लाइन छ, 16.36मा चाहिँ सिग्नल लाइन छ। हिजो 14.52मा थियो, 16.91मा थियो। हिजो यो बार 2.38मा थियो, आज कति छ? 2.18मा छ। बार पनि छोटिएको छ, ती दुईटाको दूरी पनि एकदमै छोटो बनेको छ। अब भोलि चाहिँ बजार बढ्यो, करिब 10, 15, 20 अङ्कले बढे पनि भोलि चाहिँ एमएसिडीले के गर्छ भन्दा बुलिस क्रसओभर गर्छ। एमएसिडीबाट बजार पोजिटिभ वेभमा जान खोजेको कि जस्तो अवस्था देखिन्छ। स्टोकेस्टिक आरएसआई बुलिस क्रसओभर गरेर माथि जाँदै गरेको अवस्था देखिन्छ, हल्का टर्न गर्न खोजेको छ। त्यस्तै गरी यता मनी फ्लोबाट हेर्दाखेरि अहिले चाहिँ पैसा आउन सुरु गरेको देखिन्छ। यहाँबाट भी सेप बनाएर मनी फ्लो उठेको छ। तपाईँको कतिसम्म झरेछ, 28.69मा झरेर उठ्न खोजेको जस्तो देखिन्छ। यसरी आजको डेको चार्टबाटै विभिन्न टुल्सबाट बजारको विश्लेषण गर्दाखेरिको अवस्था यस्तो देखिन्छ। 1 आवरको चार्टलाई पनि आज हामी विश्लेषण गर्न खोज्दैछौँ। 1 आवरमा आज मजाको एउटा ह्यामर क्यान्डल फर्मेसन गरेको छ। लास्ट घन्टामा बाइङ आएको रहेछ, लगातार 3 घन्टासम्म सेलिङ परेको, हिजोको लास्ट घन्टामा पनि सेलिङ परेको, सेकेन्ड थर्ड घन्टामा त व्यापक सेलिङ परेको रहेछ, 17.48 अङ्कले घटेको रहेछ, तर लास्ट अङ्कमा 4.44 अङ्कले बढेर मजाको एउटा ह्यामर हथौडा क्यान्डल फर्मेसन गरेको छ। लोवर बेन्डसम्म आउन त आएको छैन, तर लोवर बेन्डकै नजिक नजिक आएर बजार यो लेभलमा हामीले एउटा रेन्ज बनायौँ नि, यो रेन्जबाट बजार फर्कन खोजेको जस्तो अवस्था देखिन्छ। लास्ट घन्टामा भोल्युम पनि बाइङको भोल्युम रहेछ, 2 अरब 78 करोड लास्टमा सेयर किनिएको रहेछ भनेर बुझ्नु होला। बेच्दाखेरि त्यति आक्रामक छैन, तर लास्ट घन्टाको बाई आक्रामक छ भनेर बुझ्नु होला। त्यस्तै गरी स्टोकेस्टिक आरएसआई यो आरएसआई चाहिँ 50को न्युट्रल जोनबाट उठ्न खोजेको अवस्था देखिन्छ। यो कतिसम्म झरेछ आज? यो झरेछ 48.85 र बन्द दियो 50.25मा। यो पनि एउटा पोजिटिभ कुरा हामीले बुझ्नुपर्ने हुन्छ। एमएससीले भने आज सेकेन्ड लास्ट घन्टामा बेरिस क्रसओभर गरेको रहेछ। त्यस्तै गरी हाम्रो स्टोकेस्टिक आरएसआई 100मा पुगेर खस्यो, हेर्नुहोस् यो 100कै नेरो फेरोमा पुगेर खसेको अवस्था देखिन्छ। त्यस्तै गरी यो मनी फ्लोबाट हेर्दाखेरि यहाँबाट खसिराखेको थियो, हल्का टर्न गर्न खोजेको अवस्था। लास्ट घन्टाको चार्टबाट बजार पोजिटिभ वेभमा जान खोजेको कि जस्तो देखिन्छ, तर यो कुरा भोलिको बजारले चाहिँ भ्यालिड गर्छ भनेर हामीले अगाडि नै भन्यौँ। कुरा अरुका सुन्ने साथीहरू, निर्णय आफै गर्ने हो, आफै निर्णय गर्न सक्ने बन्नको लागि।
पढ्नु पर्यो, सिक्नु पर्यो, अध्ययन गर्नु पर्यो, सेयरका तालिमहरूमा आउनु पर्यो, लिनु पर्यो, नलेज गेन गर्नुको लागि केही पैसा खर्च गर्नु पर्यो। हाम्रो जुम लाइभ कार्यक्रम सञ्चालन हुन गइराखेको छ अब यो वैशाख महिनाको सुरुवातमा, दोस्रो हप्ता यो अब यो अर्को हप्ताबाट। अनि यस्ता प्रकारका पोर्टलहरू सब्सक्राइब गर्नु पर्यो। स्मार्ट चार्टको एआई चार्ट, टेक्निकल चार्ट लिने हो भने हाम्रो कोड प्रयोग गर्नुहोस् र 10% छुट पाउनुहुन्छ भन्ने कुरा तपाईँलाई हामी राख्दै आइराखेका छौँ। यस्तो अवस्था आजको नेप्सेको छ भन्ने कुरा राखिसकेपछि आज हामीले तपाईँहरूकै अनुरोधलाई मध्यनजर राख्दै यो हिमालयन हाइड्रो पावर कम्पनीको विश्लेषण गर्न खोज्दैछौँ। यो कम्पनीको आज 12.5 अङ्कले मूल्य बढेको रहेछ। यसको चाहिँ तपाईँको अनलकिङ डेट खोलिसकेको छ। टोटल यसको सेयर कति रहेछ भन्दा पब्लिक सेयर 1.09 करोड, 100मा 100% यसको पब्लिक सेयर भयो। यसको अर्थ यसको 1 अरब 9 करोडको यो कम्पनी रहेछ भनेर बुझ्नु होला। मिड क्यापको हाइड्रो पावर कम्पनी भनेर बुझ्नु होला। यसको चाहिँ भोल्युम, त्यस पछाडि यसको फन्डामेन्टल डेटा इपिएस 5.39 रहेछ। यो रिपोर्टमा एनुलाइजमा 10.78 रहेछ। एनपिएल अब हुँदैन यसको। नेटवर्थ चाहिँ 83.35, 100 भन्दा तल नेटवर्थ भएको राम्रो मान्दैन। डिस्ट्रिब्युटेबल इपिएस भने 10 भन्दा माथि यसले 10% सम्म डिभिडेन्ड दिन सक्ने हैसियत राख्दो रहेछ। पी रेसियो ओभर भ्यालुड देखिन्छ। पिबिबी रेसियो 4.90 छ। रिटर्न अन इक्विटी 12.94 रहेछ, एकदम राम्रो हो, 10 भन्दा माथि रहेछ। आरओई 5.23, ग्रोथ रेट यो क्वार्टरमा यसले 7.36%ले आफ्नो नाफा बढाउन सफल भएको रहेछ। पिइजी भ्यालुबाट ओभर भ्यालुड रहेछ भन्ने कुरा यसको फन्डामेन्टल जानकारी गराइसकेपछि आजको दिनमा यो कम्पनी कसले बाई गर्यो, कसले सेल गर्यो भन्ने सन्दर्भमा 77 नम्बर ब्रोकरले यो बाई गरेको रहेछ। 64, 39, 65, 21, 97, 82 लगायतका ब्रोकरहरूको बाई रहेछ भने 40ले आज व्यापक बेचेको रहेछ 1,07,000 किता। 42ले पनि बेचेको रहेछ, 33ले, 19ले बेचेका रहेछन्। अब एक हप्ताको हेर्नुहुन्छ भने एक हप्तामा 42ले नै बढी बेचेको रहेछ। आज चाहिँ 64ले एक हप्ताको दौरानमा 1,59,000 किता बाई गरेको अवस्था देखिन्छ भन्ने कुरा राख्न चाहेँ भने आज 59ले 77, 62, 81 लगायतका ब्रोकरको एकदम टप बाउट रहेछ भने टप सेलमा 40, 62, 42को रहेछ। टप नेट होल्डिङमा 77को रहेछ। टप रिलिजमा चाहिँ 40को बढी रिलिज रहेछ। 1,07,000 किता अगाडि नै हामीले बताइसकेका छौँ। त्यस्तै गरी आज यो ब्लकमा चाहिँ 22,477 बाई हुँदा 28,997 सेल रहेछ, ब्लकमा अलिक बढी सेल रहेछ। त्यस्तै गरी अर्को चाहिँ तपाईँको टोटल बाई 1,63,841, टोटल सेल 1,27,990 र 2,75,789 किता चाहिँ म्याचिङ भएको रहेछ भन्ने कुरा यो चुकुलको यो फिचरबाट तपाईँलाई जानकारी गराइसकेपछि चुकुल सब्सक्राइब गर्ने विचार गर्दै हुनुहुन्छ, यी विभिन्न प्रोडक्टहरूमध्ये एउटा प्रोडक्ट लिने विचार गर्दै हुनुहुन्छ भने यस्ता प्रोडक्ट नलिनुहोस्, यी थोरै दिनका लागि हुन्, मूल्य सस्तो छ भनेर सस्तो बेसाका पछाडि नलाग्नुहोस्, पखाला लाग्छ। तपाईँले एक वर्षको प्याकेज दिनुपर्छ 365को, जस्तै डायमन्ड प्लस लिने हो भने हाम्रो कोड हान्नुहोस्। हाम्रो कोड हान्दा तपाईँलाई के हुन्छ त भन्दाखेरि छुट हुन्छ। कति छुट हुन्छ? 17,777मा 22,222को प्याकेज पाउनुहुन्छ। के अरे ई सेवा, आइपिएस, खल्ती, फोन पेबाट भुक्तानी गर्न सक्नुहुन्छ भन्ने कुरा राखिसकेपछि हाइड्रो पावर सेक्टरले हिजो मात्र एउटा नयाँ हाई 1451.22को हाई लगाएर 4151.22को हाई लगाएर 4129.68मा क्लोज दिएको थियो। आजको क्लोज यसको 4067.28मा यसले क्लोजिङ दियो। र अब यसको यो पहिलाको हाईलाई ब्रेकआउट गरेर अब माथि जानको लागि यसको रेसिस्टेन्स कता छ त भन्दा हिजोको हाई तोड्नको लागि 4050देखि 4150को लेभलमा यसको रेसिस्टेन्स छ। यसलाई ब्रेकआउट गर्यो भने यसको यात्रा यतातिरको हुन्छ। त्यसपछि 4390देखि 4500सम्मको यात्रा यसले तय गर्छ। ब्रेकआउट गर्यो, यहाँ पनि नयाँ हाई बनाएर एउटा करेक्सन आएको थियो, अहिले पनि नयाँ हाई बनाएर एउटा करेक्सन आयो। अब यो ब्रेकआउट पछाडिको रिटेस्ट हो कि अझ तलै जाने हो भन्ने कुरा भोलिको क्यान्डलले भेरिफिकेसन गर्नेछ। यस्तो अवस्था हाइड्रो सेक्टरको छ भने आजको दिनमा अपी, सिएचएल, एसएचपिसी, एसटिसी लगायत 12वटा कम्पनी बाई लिस्टमा रहेछ भने सेल लिस्टमा यस्ता प्रकारका कम्पनीहरू रहेछन्, 59वटा कम्पनी सेल लिस्टमा रहेछन् भन्ने कुरा यो एआई चार्टबाट तपाईँलाई जानकारी गराइसकेपछि एआई चार्टको यो मेरो लगानी एआई चार्ट, त्यस्तै गरी डेटा एनालाइटिक्स, न्युज लेटर लगायतका प्रोडक्टहरू सब्सक्राइब गर्ने हो भने हाम्रो कोड प्रयोग गर्नुहोस्। यसका हरेक प्रोडक्टमा 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि हिमालयन हाइड्रो पावर कम्पनीको टेक्निकल अवस्थालाई विश्लेषण गर्दा यो कम्पनीले एउटा मजबुत रेसिस्टेन्ट ब्रेकआउट गरेर माथि गएको रहेछ। यो पहिलाको रेसिस्टेन्ट अब के हुन्छ त भन्दा सपोर्ट हुन्छ। 360 देखि 390 को एरियालाई यसले यो दिन ब्रेकआउट गरेछ, एउटा मजबुत बुलिस क्यान्डल पछाडि ब्रेकआउट गरेको रहेछ। जुन दिन 30 अङ्कले बढेको थियो यो दिन भने अर्को दिन चाहिँ कति अङ्कले बढ्यो, 9 अङ्कले ब्रेकआउट गरेको रहेछ। त्यस पछाडि रिटेस्ट गर्न आएछ, फेरि एकचोटि 2 अङ्कले मात्र घटेर रिटेस्ट गर्न आएछ, फेरि आज 12.50 अङ्कले बढेर यो फेबोनासीको 23.6% भन्दा माथि क्लोजिङ दिन सफल भयो। र यो हाई, यो यसको यसभन्दा अगाडिको हाई जुन 635 को हाईबाट यदि यो क्यान्डलको हाईलाई आधार मानेर खिचिएको एउटा रेसिस्टेन्टको ट्रेन्ड लाइनलाई पनि ब्रेकआउट गरेर अब यो 435 देखि 460 को यात्रामा जाँदैछ, जहाँ 38.2% पनि पर्दो रहेछ। किन यसलाई हामीले रेसिस्टेन्ट मान्यौँ त भन्दा एउटा 38.2% एउटा यहाँ रेसिस्टेन्ट लिएर झरेको रहेछ, यहाँ रेसिस्टेन्ट लिएर रहेछ, यहाँ रेसिस्टेन्ट लिएको रहेछ, यतातिर चाहिँ धेरै समय सपोर्ट लिएको रहेछ। हेर्नु, सपोर्ट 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 रेसिस्टेन्ट, यस्तो यो एरिया यसको लागि अब के हुन्छ भन्दा रेसिस्टेन्ट हुन्छ। अब तपाईँहरूले ब्रेकआउट पछि बाई गर्नुभएको थियो अथवा यो क्यान्डलमा बाई गरेर अहिलेसम्म सेल गर्नुभएको छैन, सेल सिग्नल पनि दिएको छैन, एक दिन मात्रै जम्मा कति अङ्कले घटेको रहेछ त भन्दाखेरि जम्मा 2 अङ्कले घटेको रहेछ, त्यस्तोमा हामीले सेल गर्दैनौँ। अब हामीले यतातिर बाई गरेकोले पनि यो टार्गेट राख्नुहोस्, बेच्नु भएको छैन भने 435 देखि 460 को टार्गेट राख्नुहोस्। रिटेस्ट पछाडि आजको क्यान्डलमा बाई गर्नुभएको छ भने पनि तपाईँले 435 देखि 460 को फर्स्ट टार्गेट राख्नु होला, जुन टार्गेटमा तपाईँले एकदमै ख्याल गर्नु होला, यहाँ गएपछि सप्लाई आउने हो कि सेलिङ आउने हो कि सेलरहरू अलि एक्टिभ हुने हुन् कि भन्ने कुरा एकदमै विचार गर्नु होला। यसलाई ब्रेकआउट गर्यो भने त्यस पछाडि यसको यात्रा 61.8% 510 देखि 540, यहाँ रेसिस्टेन्ट लिएको थियो, यहाँ सपोर्ट थियो, यहाँ रेसिस्टेन्ट, यहाँ रेसिस्टेन्ट, यो एरिया एकदम मजबुत के छ भन्दा रेसिस्टेन्ट र सपोर्टको जोन छ, त्यहाँसम्म पुग्न सक्ने सम्भावना हुन्छ। तर त्योभन्दा अगाडि 435 देखि 460लाई अहिले कसरी रेस्पोन्स गर्छ त्यो कुरा हामीले ध्यान दिनुपर्ने हुन्छ। यसको राइटको फन्डा छ, सायद राइटको अनुमति पाउने सूचना, इन्साइडर सूचना आएर यहाँबाट यो बढ्न सुरु गरेको होला। अब यसले ब्रेकआउट गरेको छ, पहिलाको हाईभन्दा पनि माथि गएको छ। पहिलाको हाई यसको कति रहेछ, यतातिर जाँदाखेरिको हाई 400 थियो, आज 408मा गएर क्लोजिङ दिएको छ। अब यसको यात्रा 435 देखि 460 को राख्नु होला, तल आउँदा 360 देखि 390 एउटा मजबुत के हो त भन्दा यसको सपोर्ट हो। र अर्को मजबुत सपोर्ट भनेको 310 देखि 330 हो भन्ने कुरा तपाईँलाई यो प्राइस सेक्सनबाट जानकारी गराइसकेपछि आज आक्रामक भोल्युम छ, भोल्युमसहित मजाको बुलिस क्यान्डल भन्नु पर्यो, क्यान्डल बनेको छ। अपरेटरहरू यो कम्पनीमा छिरेको 64 नम्बर ब्रोकर छिरेको देखिन्छ। R1लाई ब्रेकआउट गर्यो, R2 भनेको अब यही लेभलमा पर्दो रहेछ। हामीले जुन रेसिस्टेन्स जोन देखाएका छौँ, सुपर ट्रेनले यो बुलिस मरबुज क्यान्डलमा बाई सिग्नल दिएको रहेछ, यसम्म भ्याल्यु छ। इएमए 50 दिनभन्दा माथि छ, यो पनि एउटा सकारात्मक कुरा हो। चुगलको सपोर्ट रेसिस्टेन्टबाट हेर्दाखेरि अब चुगलको रेसिस्टेन्स 459तिर यसले देखाउँदैछ, त्यही भएर हामीले यो एरियालाई रेसिस्टेन्स जोन पनि मानेका छौँ। सपोर्ट यसले 375तिर र 400तिर यसले सपोर्ट देखाउँदै गरेको अवस्था छ भन्ने कुरा राखिसकेपछि कुरा अरुका सुन्ने साथीहरू निर्णय आफै गर्ने हो। आजको नेप्सेलाई आवरली वाइज र डेली वाइज रूपमा विश्लेषण गर्दाखेरिको टेक्निकल अवस्था, हाइड्रो सेक्टरको अवस्था र यो सेक्टर अन्तर्गतको हिमालयन हाइड्रो पावर कम्पनी लिमिटेडको फन्डामेन्टल ब्रोकर एनालाइसिस र टेक्निकल अवस्थाको बारेमा जानकारी दिने उद्देश्यले निर्माण गरेको यो भिडियो तपाईँलाई मन पर्यो, भिडियोबाट केही ज्ञान आर्जन भयो, केही फाइदा भयो भने धेरैभन्दा धेरै साथीहरूले भिडियो लाइक गरेर, कमेन्ट गरेर, सेयर गरेर साथ दिनुहोला, हेरेर साथ दिनुहोला, अरू साथीहरूलाई पनि सिक्ने अवसर प्रदान गर्नुहोला र हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा लेख्नुहोला र सामाजिक सञ्जाल फेसबुक, ट्विटर, इन्स्टाग्राम, टिकटकबाट जोडिएर शेयरका कुराहरू गर्न चाहनुहुन्छ भने हामीले यता लिङ्क राखिदिएका छौँ, यी लिङ्कबाट यता आउनुहोस्। जस्तै टिकटकमा आएर तपाईँले हाम्रो टिकटकमा विभिन्न भिडियोहरू, सर्ट भिडियोहरू यहाँ पोस्ट गरिराखेका हुन्छौँ, त्यहाँबाट पनि हजुरहरूलाई फाइदा हुन्छ होला। हेर्नुहोस्, धेरै भिडियोहरू हामीले यहाँ पोस्ट गरिराखेका छौँ, यहाँबाट तपाईँले फाइदा लिन सक्नुहुन्छ। त्यसै गरी फेसबुकमा आएर हामीलाई फलो गर्नुहोस्, फेसबुकबाट पनि हामी धेरै कुराहरू तपाईँलाई सेयर गरिराखेका हुन्छौँ, यस्ता चार्टहरू सेयर गरिराखेका हुन्छौँ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छौँ। हस्त, नमस्कार।